नमस्कार, सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज हामी हाम्रा केटाकेटीहरूको शिक्षण सिकाइ झन् प्रभावकारी हुन्छ, झन् सहज हुन्छ भनेर हाम्रा कक्षा कोठाहरूमा, हाम्रा विद्यालयका कक्षा कोठाहरूमा डिजिटल प्रणाली भित्राइरहेका छौँ। यसरी हामीले हरेक कक्षा कोठालाई डिजिटलाइज गरिरहेको बेलामा हामीले मनन गर्नुपर्ने एउटा सानो प्रसङ्ग हजुरहरूसँग सेयर गर्न गइरहेको छु। नर्वे एउटा यस्तो देश हो जसले चाहिँ सर्वप्रथम यो संसारमा प्राथमिक तहभन्दा तल सबै कक्षाहरूलाई डिजिटल प्रणालीबाट पढाउने, ल्यापटप, कम्प्युटर जस्ता प्रणालीहरूबाट पढाउने सिस्टम लागू गरेको थियो। कक्षाहरूलाई पुरै डिजिटलाइज गरेको थियो। उनीहरूको मान्यता के थियो भने यसरी पढाउँदा केटाकेटीहरूले सजिलै बुझ्छन्, उनीहरूको सिकाइ अझै प्रभावकारी हुन्छ, शिक्षण अझै प्रभावकारी हुन्छ। तर अहिले आएर नर्वेले यो सबै कुरालाई उल्टाइदिएको छ। यो पहललाई उल्टाउँदै ब्याक टु the basis नाम दिएर फेरि पहिलेकै तरिकामा फर्किएको छ, मतलब पाठ्य पुस्तकबाट पढ्ने तरिकामा फर्केको छ। र उसले आफ्नो बजेटको धेरैभन्दा धेरै रकम चाहिँ लगेर अहिले कक्षा कोठाहरूमा पुस्तकहरू, पाठ्य पुस्तकहरू भित्राउन लगानी गरेको छ र अहिले आएर त्यसको नतिजा पनि देख्न थालिएको छ। र साथसाथै त्यहाँको सरकारले समाजसँग पहल गरेर त्यहाँको सरकारले त्यहाँका पुस्तकालयहरूलाई प्रिन्ट भएका पाठ्य पुस्तकहरू, अनेक पुस्तकहरू पनि किन्नको लागि दिने अनुदानमा 3 गुणाले वृद्धि गरेको छ। हेर्नुहोस् त, आज नर्वे जस्तो एउटा विकसित देश किन फेरि डिजिटल प्रणालीबाट पहिलेकै पाठ्य पुस्तकबाट पढ्ने तरिकामा फर्किनु पर्यो त? किन फर्किनु पर्यो? एकछिन मनन गरौँ त। यो किन मनन फर्किनु पर्यो भने डिजिटल प्रणालीको नकारात्मक असरले केटाकेटीहरूको ध्यानमा, एकाग्रतामा, शिक्षण सिकाइमा, त्यस्तै सोच्ने तरिकामा, मानसिक विकासमा, बौद्धिक विकासमा र शारीरिक विकासमा धेरै नराम्रा नकारात्मक असरहरू पर्यो र उनीहरूको मानसिक स्वास्थ्य पनि नष्ट हुन थाल्यो, ध्वस्त हुन थाल्यो। यही कुरालाई मनन गर्दै मानव स्वास्थ्यलाई जोगाउनको लागि, मानव सभ्यतालाई जोगाउनको लागि उनीहरू फेरि पहिलेकै सिस्टममा फर्कियो, जहाँ बच्चाहरूले दिमाग लगाएर पढ्ने मौका पाउँछन्, सोच्ने मौका पाउँछन्, आफ्नै हातले लेख्ने मौका पाउँछन्। त्यसैले आज हामी हाम्रा क्लासहरूलाई डिजिटलाइज गरिराख्दाखेरि यो प्रसङ्गलाई एकदमै ध्यान दिनुपर्ने बेला भएको छ। धन्यवाद। विचार कस्तो लाग्यो हजुरलाई? सहमत हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। मलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।